स्वागत छ नेपाल बिम्बको निष्पक्षमा। निष्पक्ष, न पक्ष न विपक्ष। हामी यो कार्यक्रममा न कसैको पक्षमा बोल्छौँ न विपक्षमा, तर कहिलेकाहीँ बाध्यता यस्तो आइदिन्छ कि देश, समाज र जनताका बारेमा कुरा गर्दाखेरि कहिलेकाहीँ निष्पक्षता त्याग्नुपर्ने हुन्छ, पक्षधरता लिनुपर्ने हुन्छ। तर जति सक्छौँ त्यति निष्पक्ष नै बोल्छौँ। आज निष्पक्षमा हामीले कुराकानी गर्न यस्तै एकजना निडर नेतालाई बोलाएका छौँ, वक्तालाई बोलाएका छौँ, जो आफ्नो कुरा स्पष्ट राख्नुहुन्छ। सबैभन्दा पहिले स्वागत गरौँ नेपाली काङ्ग्रेसका नेता जगदीश्वर नरसिंह केसीलाई। यहाँलाई स्वागत छ।
धन्यवाद।
के छ तनाव? काङ्ग्रेसको बढी अहिले तनाव छ कि देशको तनाव बढी छ अहिले?
हेर्नुहोस्, काङ्ग्रेसको तनाव भन्दा पनि अहिले मलाई चाहिँ परिस्थिति हेर्दा देशप्रति देशको तनाव छ, देशप्रति चिन्ता छ। किनभने नेपाली कङ्ग्रेस भनेको अहिले निर्वाचनमा परिणाममा अलि तल पर्यो, पराजित भयो, तर फेरि आउने दिनमा नेपाली कङ्ग्रेसले आफ्नो परिणाम हासिल गर्न सक्छ, भोलि जित्न सक्छ। तर देश हार्यो भने सदाका लागि हामी सबै नेपाली भएर बाँच्न पाउने परिस्थिति नहुन सक्छ। त्यसले गर्दा अहिलेको हाम्रो सामूहिक चिन्ता, साझा चिन्ता भनेको देश जित्नुपर्छ र त्यो जे देश जित्नका लागि सत्तामा बस्नेहरूले पनि अहमता राख्नुहुन्न, सत्ताभन्दा बाहिर हुनेले पनि मुलुकका लागि देशलाई सेन्टरमा राखेर देशहित जसरी हुन सक्छ त्यतातिर अगाडि बढ्नुपर्छ।
30औं 35औं वर्षसम्म दुई तीन दलको वरिपरि घुम्दाखेरि नहारेको देश अब के कारणले हार्ला जस्तो लाग्यो त?
हेर्नुहोस्, अब परिस्थिति अहिले यो विभिन्न घटनाक्रमले, म त्यसका लागि अलिकति अगाडि जान्छु। 23 र 24 गतेको जेनजी मुभमेन्ट जुन भयो, 23 गते जेनजीहरूको वास्तविक उनीहरूको माग थियो, जायज माग थियो। देशमा सुशासन भएन, भ्रष्टाचार बढ्यो, भ्रष्टाचारीलाई कारवाही गर्नु पर्यो, हरेक चिज पारदर्शी हुनु पर्यो भन्ने नै माग थियो। वास्तवमा त्यो जायज माग हुँदाहुँदै अब तत्कालीन जुन 23 गतेको आन्दोलन भयो, त्यो आन्दोलनमा ती जेनजी समूहले स्पष्ट भनेका छन् कि हाम्रो जुलुसले माइती घरबाट एभरेस्ट होटेलसम्म अगाडि पुग्दा काहीँ कुनै बिरुवाको पातसम्म टिप्ने छैन, पातसम्म टिप्ने छैन, सुन्नुहोस्, टिपेनन् पनि तिनीहरूले त्यो पात समेत नटिप्ने त्यो बिचरो स्कुले विद्यार्थी माथि जुन प्रहरीको ब्यारियर राख्यो, उनीहरू त्यो ब्यारियर तोड्ने र त्यसलाई बलजबत गर्ने त पक्षमै थिएनन्।
टिपेनन् पनि।
नहुँदा नहुँदै त्यहाँ घुसपेट भएर त्यो पुलिसको ब्यारियर तोड्ने काम भयो। त्यहाँबाट अगाडि बढ्दै बढ्दै जाँदाखेरि त्यहाँ 81 विभिन्न चरणमा गोली समेत चल्यो। त्यो गोली चल्दा अब पहिले दिन 23 जना ती विद्यार्थीको मृत्यु भयो, जसले मृत्युवरण गर्नु पर्यो। त्यो वास्तवमा त्यो पीडा प्रत्येक नेपालीलाई थियो, किनभने त्यो पीडा छ नि, छैन, मन बिज्या छैन।
छ, मन बिजेको छ।
त्यो बिचरा स्कुले विद्यार्थी, फेरि भनिया छ स्कुले विद्यार्थीलाई गोली हानिँदैन, स्कुलको ड्रेस लगाऊ भनेर प्रभोग गरिरहेको छ। त्यो बिचरा उनीहरू स्कुलकै ड्रेस लगाए, तर त्यहाँ माथि घुसपेट भयो, घुसपेट भयो, गोली चल्नेसम्मको परिस्थिति निर्माण अर्काले गरिदियो। त्यो विद्यार्थी, त्यो जेनजी समूहलाई थाहा छैन, अर्काले गोलीसम्म चल्ने परिस्थिति निर्माण गरिदियो।
त्यो अर्का भनेको कतिले सत्तालाई दोष दिइरहेछन् त्यो बेलाको।
अर्को भने जसले, सुन्नुहोस्, जसले देश जलायो 24 गते, जसले देश भस्म बनायो, जसले देश आगो बनायो, जसले देश खरानी बनायो, खरबौँको देशको भौतिक सम्पत्ति जसले स्वाहा बनायो, तिनीहरूको षड्यन्त्र हो भन्ने कुरामा काहीँ दुविधा राख्नुपर्ने कुरो छैन। र दुविधा नराखिकन स्पष्टसँग हरेक नेपालीले त्यो कुरालाई हृदयङ्गम गर्नुपर्छ। किन कसले जलायो, किन जलायो, सिंहदरबार किन जलाउने? आज सिंहदरबार त सबैलाई चाहियो नि त। ल, जसले निर्वाचनमा परिणाम जनताले मत दिएर आए तिनीहरूलाई सिंहदरबार पनि चाहियो, संसद भवन पनि चाहियो, सर्वोच्च अदालत पनि त चाहियो नि, चाहिएन?
त्यो त 23 गतेकै त्यो यहाँले भन्नुभयो जो कलिला बालक बालिकाहरू मरे उनीहरूकै मृत्युको आक्रोश थिएन कतै? किनभने त्यो आक्रोश त कुनै बेला आफ्नो श्रीमतीमाथि एउटा ट्राफिकले दुर्व्यवहार गर्दाखेरि अहिलेको प्रधानमन्त्रीले सिंहदरबार जलाउँछु भन्नुभएको थियो।
हो
कहिलेकाहीँ आक्रोशमा आउँछ नि, त्यो आक्रोशको परिणाम हुन सक्दैन।
होइन, सुन्नुहोस्, आक्रोश तपाईँले अहिले भन्नुभयो 23 गतेको आन्दोलनलाई आक्रोशित बनाउने र घुसपेट गरेर त्यसलाई आन्दोलित अझ बढी यो मान्छेको मृत्युसम्म हुने परिस्थितिको जसले निर्माण गर्यो, किनभने घटनाक्रमले स्पष्ट छ, यहाँ कसैले लुकाउने कुरो कुनै दिन 23 गतेको पनि 24 गतेको पनि दोषी फेरि त्यो कारबाहीको दायरामा आउँछ, कुनै दिन आउँछ। किन उहाँले ढुक्कसँग अहिले सत्ता छ, शक्ति छ, हामीलाई कसले छुने भन्नु होला।
कसले ल्याउने,
यो 24 गते घटनामा भएको सिंहदरबारदेखि लिएर सर्वोच्च अदालत, संसद भवन लगायत देशभरका राष्ट्रिय सम्पत्तिहरू ध्वस्त बनाउनेहरू जसको निर्देशनबाट बनाइएको छ ती निर्देशित मान्छेहरू त्यो दायरामा भोलि फेरि आउँछन्।
कसरी आउने? राज्यले छानबिन आयोग बनाएको थियो एउटा, 24 गतेपछि बनेको सरकारले, त्यो प्रतिवेदन त कार्यान्वयनमा आएन।
समय आउँछ, समय आउँछ।
अब
हो त, छानबिन समितिले बनाएको छानबिन समितिले जुन प्रतिवेदन दियो 23 गतेको बारेमा फाटफुट्ट बोल्यो, खालि इङ्गित गरेर केही मान्छेलाई कारवाही गर्ने कुरोलाई ठोस रूपले लेख्यो। 23 गतेको आन्दोलनको बारेमा धेरै चिज अगाडि बढाएन। 24 गतेको त्यत्रो देशको खरबौँको भौतिक सामग्री ध्वस्त भएको चिज त उसले लेख्दै लेखेन। 24 गते देश ध्वस्त भएन, खरानी भएन।
होइन, आन्दोलनमा त केही खरानी त हुन्छन् नि। 46 सालमा नि भएको थिए, 10 वर्ष चलेको जनयुद्धमा भएको थियो,
सुन्नुहोस्, हेर्नुहोस्, आन्दोलनमा खरानी, सुन्नुहोस्, म पनि आन्दोलन गरेर आएको मान्छे हुँ, मलाई थाहा छ। म आन्दोलन गर्दा एउटा मोटरसाइकल गुडेर आयो भने त्यो मोटरसाइकललाई अलि अगाडि तपाईँ साइड लगाएर जानुहोस्, अब आइन्दा यो बाटो नआउनुहोस्। हामीले एउटा पोलिटिकल पार्टीले आन्दोलन गर्दाखेरि जहाँ जे पाइन्छ राष्ट्रिय सम्पत्ति नै ध्वस्त बनाउने, राष्ट्रिय सम्पत्ति नै ध्वस्त बनाउनको लागि आन्दोलन होइन। सिंहदरबार जलाएर कसैलाई फाइदा भयो?
जनताको सम्पत्तिहरू चाहिँ जलाइयो
आखिर सम्पत्ति अनि त्यतातिर मात्र होइन, राष्ट्रिय सम्पत्ति सरकारी सम्पत्ति जलायो, कुन आक्रोशमा जलायो उसले थाहा छैन।
पहिला पहिलाको आन्दोलनमा।
त व्यक्ति व्यक्तिको घर जलाउन जाने, उसको व्यक्तिको सम्पत्ति, नेपालको संविधानले हरेक व्यक्तिको आफ्नो जुन सम्पत्ति राख्ने अधिकार, हिँडडुल गर्ने अधिकार, अभिव्यक्ति स्वतन्त्रता हरेक नेपालीलाई 33वटा जो अधिकार छ संविधानले व्यवस्था गरे हरेक नेपालीलाई छ नि। त व्यक्ति व्यक्तिको घर तोडफोड गरेको छ, व्यक्ति व्यक्तिको घर लुटपाट भएको छ, लुटिएको छ, जलाइएको छ। कसको निर्देशनमा जलाइयो व्यक्ति व्यक्तिको घर?
तर त्यसमा त तत्कालीन राज्य सत्ता जसमा यहाँहरू पनि हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेस पनि थियो, सामाजिक सञ्जालहरूमा सबैका घरका ठेगानाहरू राख्दा, बम बनाउने विधिदेखि सबै सिकाउँदाखेरि पनि राज्य किन निधार बस्यो त त्यो बेला?
होइन। अब हेर्नुहोस्, राज्यको देशको प्रधानमन्त्रीले 5 मिनट ढिलो भएको हेलिकप्टर नआइपुगेको भए देशको प्रधानमन्त्री बालुवाटारमै सदाको लागि सकिने अवस्था थियो। भनेपछि शान्ति सुरक्षाका दृष्टिकोणले सुरक्षा क्षेत्रका मान्छेहरूले के के काम गरे मलाई थाहा छैन, त्यो आम नेपालीले भविष्यमा अझ बुझ्लान्, अझ बुझ्लान् कि कहीँबाट कसैको सहयोग प्राप्त नभइसकेपछि प्रधानमन्त्री बाध्य भयो राजीनामा दिएर ल ल्याऊ मलाई हेलिकप्टर ल्याऊ, मलाई बचाइदेऊ भन्नुपर्ने अवस्थाको बन्यो। त्यो बेलामा
तर 5 पटक प्रधानमन्त्री भइसक्नु भएको व्यक्ति त सक्नु भएन।
होइन, अब त्यो त हेर्नुहोस्, उहाँ किन उहाँलाई पनि त्यहाँबाट घर छाड्नका लागि भनेको थियो होला, अथवा सुरक्षाकर्मी 22 जनादेखि 24 जना 2 दर्जन हतियार सहितको सुरक्षाकर्मी भए ठाउँमा देशको पूर्व प्रधानमन्त्रीले आफ्नो सुरक्षा प्राप्त नगरेको अवस्था
कतिले त उहाँको त्यो घरभित्र भए धन सम्पत्तिको लोभले, त्यो लालचले, त्यो छोड्न नसकेर त्यो मायाले भाग्नु भएन भनेर पनि भनेका छन्।
होइन।
यहाँलाई लाग्छ कति त्यस्तो भयो हो जस्तो
अब हेर्नुहोस्, हरेक मान्छेको घरमा केही छैन, केही पनि हुँदैन भन्ने पनि होइन। बाहिरी भाषे एक किसिमले यो तीनजना नेताहरूप्रति आम पब्लिक, कुनै पार्टीको मात्रै होइन, काङ्ग्रेस पार्टीका पनि, एमाले पार्टीका पनि, माओवादी पार्टीका पनि तीनटा नेतासँगको असन्तुष्टिको उपज।
यहाँ जस्तो नेताहरूको?
अब हामी जस्तोसँग के छ थाहा छैन, किनभने हामी न कहिले सत्तामा पुग्यौँ, न कहिले मन्त्री भएका छौँ, न जनताका दुःख सुखमा बिहानदेखि बेलुकासम्म 24 घन्टे रूपमा काम गरेका छौँ है।
तर विरोध त गर्नुहुन्थ्यो नि। काङ्ग्रेसको संस्थापनलाई कमजोर बनाउने त पात्रमध्ये एउटा तपाईँ पनि हो।
होइन, संस्थापनलाई कमजोर होइन, संस्थापनलाई सुध्रिनुहोस्, सुधारेर जानुहोस्, पार्टीलाई शुद्धिकरण गर्नुहोस्। पार्टीलाई अब यो अवस्थाले चल्दैन। अब पार्टी का नयाँ नवयुवाहरू निस्किसके, ती नवयुवाको भावनालाई पनि प्रतिनिधित्व हुने गरी पार्टी अगाडि बढाउनुहोस्। हामीले त पार्टीलाई सुधार्नका लागि, पार्टीको व्यक्तिगत रूपले मेरो सभापति त मेरो सभापति थिए होला नि, तर मेरो सभापतिले गरेका होइन, अहिलेको सभापति पो ज्वाइँ त, योभन्दा अगाडिको सभापतिको
नाताले त ज्वाइँ पनि हुन् अहिलेको सभापति। ज्वाइँको लागि त कतै त्यो विरोध विद्रोह त होइन नि,
होइन। अहिले उहाँ त भर्खर सभापति भएको 48 घन्टामा उहाँले टिकट वितरण गर्नुभयो। 48 घन्टाको बिचमा टिकट वितरण गर्दा सकेसम्म सबै खाले, सबै समूह, सबै पार्टीभित्रका सबैलाई समेटेर नै टिकट दिएर पठाउनै भएको हो, कोसिस नगरेको होइन। त्यसमा अहिले उहाँको यो 4 महिना 3 महिनाको बिचमा यो मूल्याङ्कन गर्ने बेला पनि भएको छैन, यो गर्यो गरेन भन्ने बेला पनि भएको छैन।
भएको छैन।
उहाँहरू पार्टीलाई सुधारेर अगाडि बढाउने मानसिकतामा हदैसम्म लागिरहनु भएको छ। अहिले हरेक प्रदेशमा समीक्षा बैठकका रूपमा हरेक जिल्ला जिल्लामा जय अभियान लिएर र पार्टीको क्रियाशील सदस्यलाई डिजिटल सिस्टममा डेभलप गरेर अब अगाडि बढौँ भनेर लाग्नु भएको छ पार्टीको नेतृत्व। त्यसले गर्दा अहिले नै उहाँहरूका कुरा र उहाँले गरेको कुराप्रति असहमति जनाइहाल्ने अवस्था आइसकेको अवस्था होइन। तर म चाहिँ मैले मेरो सभापतिलाई के भने हो भने, हाम्रो सभापतिलाई हिजो पार्टी गुटमा चल्यो, पार्टीको सभापतिले पनि आफ्नो गुट मात्रै चलाए, अब तपाईँले गुट होइन काङ्ग्रेस पार्टी चलाउनुहोस्, अब चाहिँ काङ्ग्रेस पार्टी चलाउनुहोस्, गुट नचलाउनुहोस्।
कतिसम्म अप्ठ्यारो पर्यो है यहाँको दाइ अथवा अर्जुन नरसिंह केसीलाई ससुरा भए नाताले संसदीय दलको नेता हुन पाउनु भएन। कतिसम्म त्यो योगदानलाई त हेरिनु पर्दैन थियो
अब त्यो एउटा चिज के भने त्यो च्याप्टर अब त्यो च्याप्टर क्लोज भइसक्यो, किनभने धेरै अगाडि गइसक्यो।
राजनीतिमा दिएको योगदान। तर बिजुलीलाई त बित्छ नि,
अब त्यसलाई उठाएर बल्झाइरहने काम पनि छैन।
तर बिजुलीलाई बित्छ नि,
हो, उहाँमाथि अन्याय भए हो। अहिले संसदभित्र देखिएको संसद सदस्य मध्येको वरिष्ठता क्रमको हिसाबले सिनियर मान्छे, अनुभवी मान्छे, पार्लियामेन्टेरियन हो उहाँ।
अनुभवी
पार्लियामेन्ट मेम्बर एउटा हो, पार्लियामेन्ट मेम्बरमा पनि पार्लियामेन्टेरियन हुनको लागि बडा कठिन छ।
कठिन छ।
उहाँलाई सबै चिज राज्यको मात्रै होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पार्लियामेन्ट मेम्बरले खेल्नुपर्ने भूमिकाका बारेमा पूर्ण ज्ञान भएको मान्छे मध्ये मलाई लाग्छ अहिले देखिएका 275 संसदमध्ये सबैभन्दा त्यो ज्ञान भएको मान्छे उहाँ नै हुनुहोला जस्तो मलाई लाग्छ।
सबभन्दा कमजोरी उहाँको के हो भन्दा गगन थापाको ससुराबा।
होइन, अब यसो कमजोरी भन्दा पनि अब बिहा गर्ने छोरीको बिहा होइन, त्यसलाई यसो अब दुर्भाग्यको कुरो पनि होइन, एउटा छोरीले असल देशकै प्रधानमन्त्री हुने लेभलको, देशको काङ्ग्रेस पार्टीको सभापति हुने लेभलको मान्छे आफूले ज्वाइँ पाछ, त्यसलाई हामीले अन्यथा मान्न पनि छैन, विडम्बना भन्ने कुरो पनि छैन।
दुर्भाग्य भनौँ, ज्वाइँ पाएपछि त्यसलाई त्याग गरिदिनुपर्छ, त्याग गरिदिनुपर्छ।
यो पनि हाम्रो हिजो हामीले राजनीति गर्दै आउँदाखेरि जो एउटा फ्यामिलीको हिसाबले फलाना केसी फ्यामिली पनि नेपालको पोलिटिक्सको एउटा
खम्बा हो।
पिलर हो भनेर मान्छेले भन्दा अझै त्यहाँ गगन थापा पनि परिवारको एउटा सदस्य, झन् त्योभन्दा नि सशक्त पिलर भएर आउँदा हामीले त्यसलाई
नराम्रो लिनु पर्दैन,
नराम्रो र विडम्बना भन्ने कुरै छैन। अब त्यो केही प्राप्ति होला नहोला, तर के हो भने उहाँ हाम्रो ज्वाइँ भएको कारणले, उहाँको हामी ससुरा भएको कारणले हामीमाथि अन्याय हुनु हुँदैन भन्ने कुरामा म अझै पनि मैले भन्छु, किनभने मेरो राजनीति मेरो ढङ्गको छ।
विडम्बना त हुँदै होइन नि।
मैले जुन त्याग तपस्या बलिदानी गरेर आएँ, जुन पोइन्टबाट म काङ्ग्रेस नेवी सङ्घदेखि यहाँसम्म आइपुग्दा मेरो ठुलो पार्टीभित्र लगानी छ। मैले कहिले पनि फाइदाको पद लिएको पनि होइन, सुविधाको पद लिएको होइन। जुन बेलामा गिरिजाप्रसाद कोइराला जो 62-63 को आन्दोलनमा गोङ्गोबुको नेतृत्व गरेको व्यक्ति हुँ म, जुन बेलामा संसद संविधान सभामा गिरिजाबाबुले होइन अरू जो छुटे पनि जगदीश्वरलाई छुटाउनुहुन्न, किनभने उसको गोङ्गोबुको आन्दोलनको कमान्डर हो, 62-63 को आन्दोलनको सफलताको प्रतीक हो भनेर भन्ने गिरिजाप्रसाद कोइराला त्यो हुनुहुन्थ्यो। मैले संविधान सभामा प्रवेश गरेँ र दोस्रोचोटि पनि म संविधान सभामा पुगेँ। यो मैले काहीँ कसैको दया रामीले भन्दा पनि मैले काम पार्टीभित्र लोकतन्त्रको लागि लडेको एउटा योद्धाको हैसियत
कस्तो संविधान बनाउनु भयो त? दुई दुई पटक संविधान सभाको सदस्य हुनुभयो तपाईँ पनि अरू पनि, तर जनताहरू निराश भए 10 वर्षको भित्रमा। किन यस्तो संविधान बन्यो होला?
होइन। संविधानप्रति म जनताको निराशपन होइन, संविधानप्रति सबै आशावादी नै हो।
सञ्चालकहरूसँग हुन्
तर सञ्चालक विशेष रूपमा यो तिनवटा पार्टीका तिनवटा नेता, पार्टीहरूसँग पनि होइन, नेपाली कङ्ग्रेससँग कुनै मतदाताको रिस आवेग होइन, काङ्ग्रेसको नेतृत्व, एमालेको नेतृत्व, माओवादीको नेतृत्व, अनि दशौँ पन्ध्रौँ वर्ष त्यो प्रधानमन्त्री भन्ने पद चौथो मान्छेले नपाउने, म्युजिकल चेयर जस्तो घुम्दै घुम्दै जो दौडेर पहिलो त्यो चेयर बस्छ त्यो प्रधानमन्त्री भयो, अनि अर्को दुईवटा पछाडि, अनि अर्कोचोटि आउँदा फेरि त्यो तिनजना दुईजना मध्ये को हुने भनेर त्यो प्रधानमन्त्री पद चौथो मान्छेलाई अवसर दिएन। चौथो योग्य मान्छे होला, देश चलाउने मान्छे होला, जनताको मान्छे होला, पपुलर मान्छे होला, त्यसलाई मौकै दिने अवस्था भएन।
भए टिकेनन्।
तिनजनाले म्युजिकल चेयर झैँ देश चलाए र भ्रष्टाचारका जति काण्डहरू आउँथे उहाँहरू तिनजना मिलेपछि गुपचुप हुने अवस्था। भनेपछि एउटा सिन्डिकेटमा देश जुन चल्यो, यो कुरो आम नेपाली जनताले चित्त बुझाएनन्। त्यो कारणले, कारण त्यो त्यसभित्र त काङ्ग्रेसको एउटा नेतृत्व पनि छ, यी सबै खालको यी तिनजनाको कारणले मतदाता यस्तो फ्रस्ट्रेसन भए कि एकैचोटि फड्का मारेर
अनि यहाँहरूले जो विशेष महाधिवेशन पक्षधर थिए र अहिले काङ्ग्रेसको आधिकारिक पक्ष छन्, उनीहरूले किन यो जेनजी आन्दोलनलाई नै कुरे त पार्टी रूपान्तरण गर्न?
अन्त गए।
त्योभन्दा अगाडि सोच आएन पार्टी रूपान्तरण गर्नुपर्छ भन्ने?
होइन, सुन्न न, सोचना होइन। हामी एक वर्ष अगाडि सायद मैले रूपान्तरण अभियानपछि पनि तपाईँसँग एकचोटि इन्टरभ्यूमा बस्या हुँला। हामीले देशको 77 जिल्लामा रूपान्तरण अभियान लिएर गयौँ कि अब पार्टी यसरी पार्टी चल्दैन, पार्टीलाई सुधार्नुपर्छ, सुध्रिनुपर्छ र सचिनुपर्छ। पार्टीलाई सुदृढीकरणको लागि शुद्धिकरण गर्नुपर्छ। किनभने सुदृढीकरणको लागि शुद्धिकरण भनेका पार्टीभित्र देखिएका अनियमितता, मनपरी तन्त्र, आफ्नो अनुकूल पार्टी चलाउने र त्यसपछि कतै कुनै किसिमका काण्ड आउँदाखेरि पनि गुपचुप हुने बनाउने परिस्थिति जो जन्माए तिनवटा म्युजिकल चेयरमा बस्नेहरूले, त्यो बेला नै हामीले भने विशेष महाधिवेशनबाट अब रूपान्तरण अभियानका अभियानकर्ताहरूले विशेष महाधिवेशन बोलाउनुपर्छ र पार्टीको तत्कालीन नेतृत्वलाई हटाएर नयाँ नेतृत्व अगाडि सार्नुपर्छ भनेर हामीले एक वर्ष अगाडि कोसिस गरेर नसके अवस्था त मै तपाईँसँग स्वीकारेँ नि
तर कतिसम्म रहेछ नि हाम्रो देशको राजनीति, कतिसम्म त्यो लिच्चड भन्छ नि, लिच्चड रहेछ जस्तो लाग्छ मलाई काङ्ग्रेसको अहिलेको राजनीति देख्दाखेरि, जहाँ हारिसकेका छन् अदालतदेखि निर्वाचन आयोगदेखि सबैतिरबाट विशेष महाधिवेशनमा पनि, तर उनीहरू आज जित्नेलाई नै गलत देखाइरहेछन्। यसरी त अनि राजनीति यो सुध्रेला, काङ्ग्रेस सुध्रेला भन्न त अब सकिँदैन नि।
होइन। म चाहिँ पार्टीभित्र अब निर्वाचन आयोगले सुरुमै गगन थापाको नेतृत्वलाई आधिकारिकता दिइसकेपछि उहाँहरू दोस्रो विकल्प सर्वोच्च अदालत जानुभयो। ठिकै छ, सर्वोच्च अदालत जानुमा पनि त्यसले अन्यथा भएन। सर्वोच्च अदालतमा उहाँको मुद्दा जीवित थियो, तर देशभरि निर्वाचनको मैदानमा त्यो मुद्दा हाल्ने पक्ष पनि चुनावमा गयो। जसले सर्वोच्च अदालतमा आधिकारिकता गगन थापा होइन भन्ने पक्ष पनि त चुनावमा त टिकट लिएर त गगन थापा हस्ताक्षर गरेर त गयो, लडेकै हो।
लडेकै हो।
अनि निर्वाचन परिणाम जे आयो आफ्नो ठाउँमा छ, यसमा कसैको दोष होइन। अनि त्यही मान्छे गगन थापा म सभापति मान्दिनँ भन्नु चाहिँ यो चाहिँ यसलाई कुन शब्द म है नेताहरूलाई म धेरै गाली चाहिँ गर्दिनँ, फेरि नेताहरू
भाइलाई चुनाव लडाउने होइन, पूर्णबहादुर खड्का भाइलाई चुनाव लडाउने, तर गगन थापालाई गलत देखिरहने।
त्यसकारण होइन, गलत होइन, स्वीकार। अब पछिल्लो चरणमा सर्वोच्च अदालतको निर्णयलाई त्यो समूहले पनि स्वीकारिसकेको अवस्था हो।
त्यो काङ्ग्रेसको रुखको हलो चाहिँ कहाँ अड्किरहेको रहेछ खास मिलनको?
होइन, मिलन त अब पार्टीभित्र सबैले अब 15औँ महाधिवेशन एकताको महाधिवेशन गर्ने हो है। अब यहाँ 40-60 को भागभन्डा छ नि, यसको अन्त्य गर्ने हो। मान्छेको मूल्याङ्कनका आधारमा टिकट दिनुपर्ने, कहाँ कसलाई कुन तहमा टिकट दिने हो, मूल्याङ्कन सिस्टम बनाउने हो। अब मसँग चित्त बुझ्यो भने म त्यो अनपपुलरै मान्छे छ, त्यो जनताको बिचमा अस्वीकार्य मान्छे छ भने त्यसलाई तान्ने होइन। अब जनताको बिचमा स्वीकार्य मान्छे र पपुलर मान्छे जो सामाजिक क्षेत्रमा विकास हरेक बेला काम गर्दै आएको मान्छे निष्पक्ष ढङ्गले पार्टीले निर्णय गरेर अब टिकट दिने हो। हिजो जस्तो मनपरी ढङ्गले आफूलाई चित्त नबुझेपछि त्यसलाई भित्तामा पायो अचेट्ने, छेउमा पायो घचेट्ने जो काम हिजोको नेतृत्वले गर्यो, अहिलेको नेतृत्वले सबैलाई समान देखेर समुद्र भएर ठुलो छाती लिएर काम गर्नुपर्छ।
तर एक हुन सकेन भने यहाँलाई लाग्दैन? किनकि अहिले काङ्ग्रेसको बलियो विकल्पको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी उदायो। जब काङ्ग्रेस बलियो हुन सक्दैन भने त्यो मत सधैँ रासोपाले लगिरहन्छ। त्यो अवस्थामा यहाँले भन्नुभयो रासोपाबाट, यहाँले स्पष्टैसँग भन्नुभयो सुरुमा, रासोपाबाट देश बिग्रिन्छ, देश बन्दैन भनेर। त्यो अवस्थामा काङ्ग्रेसलाई त अब जसरी पनि मिल्नुपर्छ भन्ने बाध्यता छैन र।
होइन, मिल्नु त काङ्ग्रेस मिल्नै पर्छ, मिलेर जानुपर्छ, मिल्नुको विकल्प छैन। किनभने हामी उसै त यो निर्वाचनले अलिक कमजोर हो कि भन्ने महसुस भएको छ, तैपनि हामी नमिल्ने त सुखै छैन। तर के हो भने हेर्नुहोस्, अहिले आएका यी खरे आउन्, खरे गडगडा आउँछ नि, गडगडा आउँछ अनि केही क्षणपछि पानी पर्न छाड्छ नि, सुक्ने नै हो।
तर खरेले बगाएर लग्यो भने त नराम्रोसँग बगाउँछ नि,
होइन, त्यो गडगडा आएको खरे त्यति नै बेला पऱ्यो भने त अब बगौला होइन, बगायो त्यत्तिकै नै खेर पऱ्यो।
बगायो नि त, अहिले त बगायो।
अब हेर्नुहोस्, यसका विभिन्न कारणहरू छन्। यसको गहिराइमा जाने हो भने यो विभिन्न कारण छ।
गहिराइमै जानु पर्दैन। एउटा सतहमै के देखियो भने काङ्ग्रेसले आफ्नो विशेष महाधिवेशनको म्यासेज जनतासम्म पुर्याउन नसक्या भएर राम्रो नतिजा ल्याउन सकेन।
होइन, तपाईँले भने ठिकै हो। हामीले हाम्रो विशेष महाधिवेशन भइसकेको थियो, विशेष महाधिवेशनले नयाँ नेतृत्व चयन भएको थियो। गगन थापाको नेतृत्वको कारणले काङ्ग्रेसका उम्मेदवार गाउँ गाउँमा गएर मतदाताको बिचमा सहज रूपमा भोट माग्न सक्ने परिस्थिति चाहिँ निर्माण भयो। किन तपाईँ गाउँमा जाँदा अहिले तपाईँको नेतृत्व परिवर्तन भएको छ, अब चाहिँ केही त्यो नेतृत्वले चाहिँ केही गर्ला भन्ने आशा पनि छ भन्ने कुरोको पनि आश्वासन पनि नभएको होइन। त्यसले हामीलाई गाउँमा सहज जाने, आफ्नो प्रचार प्रसार गर्ने, घर दैलो गर्ने कुरोमा काहीँ अप्ठ्यारो आएन। त त्यो नेतृत्व त्यति पनि परिवर्तन नभएर हिजोकै अवस्था भए अझै कठिन रहेछ भन्ने कुरा चाहिँ देखियो।
अनि के भयो भन्दाखेरि अर्को एउटा कुरा मलाई लागेको है, गगन थापा सभापति बन्नुभयो, तर उहाँ आफ्नो क्षेत्रमा मात्र केन्द्रित हुनुभयो, राष्ट्रिय नेता बन्न सक्नु भएन, देशव्यापी रूपमा चुनाव प्रचारमा राम्रोसँग सहभागी हुन सक्नु भएन। यो कमजोरी अरू दलले पनि देखाए, किन भयो यस्तो योपालि?
होइन, अब गगन थापा त धेरै जिल्लामा निर्वाचनमा पुग्नु भयो है।
तर पनि पहिलेका तुलनामा
अब जस्तो अब यसो समय त्यति थियो, त्यो समयभित्र आफ्नो निर्वाचन क्षेत्रमा पनि त निर्वाचनमा त जान त परिहाल्यो उम्मेदवार त होइन।
फेरि आफूले जितेर छोडेर गएछ।
अब आफूले जितेका क्षेत्रमा छोडेर अब यो मधेसलाई अलिकति नयाँ सन्देश दिनको लागि पनि उहाँ जान भएको हो, किनभने नेपाली कङ्ग्रेस उम्मेदवार मधेसमा गएर चुनाव लड्दैछ भन्ने। अब घुम्ने ठाउँ त उहाँले मलाई लाग्छ 30-35वटा जति आमसभाहरू देशभरि पुग्नु भएकै हो, नपुगे पनि होइन। अब पुग्दा पुग्दै पनि यसपालिको परिस्थिति भने चाहिँ अब फरक ढङ्गले निर्वाचन भयो। अब हाम्रा विपक्षी भनेर देखेका रासोपा गाउँघर जनताको बिचमा जाँदा काहीँ पनि छैन, काहीँ पनि देखिँदैन, काहीँ पनि देखिँदैन।
छैन, घन्टी घन्टी पुग्यो।
तर उनीहरूको चुनाव प्रचार स्वतःस्फूर्त कहाँबाट भएको छ भने विदेशबाट भएको छ। 95% नेपालीहरूको घरबाट विश्वका विभिन्न कुना कन्दरामा बसेर काम गरेका छन्।
कति विदेशी षड्यन्त्र हुने हो कि हाम्रो विदेशमा बस्ने नेपालीहरूले
ती विदेशमा, त्यो विदेशमा बसेर काम गर्ने प्रत्येक नेपाली, त्यसमा 5-7% छाडौँ, बढीमा 10% छाडौँ, 90% नेपालीले आमा बाउलाई भोट माग्दा पहिलो दोस्रो तेस्रो धम्कीपूर्ण भाषामा, धम्कीपूर्ण, हामीले भनेको ठाउँमा भोट दिँदैनौँ भने हामी खर्च पठाउँदैनौँ, हामी नेपालै फर्कँदैनौँ, हामीलाई सन्तान भनेर भन्नु पनि नपर्ने परिस्थिति हुनसक्छ भनेर धम्कीपूर्ण भाषामा भोट मागे।
कसरी लागेछन् त? त्यो निराशा त चरम रहेछ नि त।
अब उहाँहरूले दुई चारवटा चिज बताउनु भन्नुभएको छ। एक, रासोपाले अब चुनाव जित्यो भने पासपोर्ट लिएर एयरपोर्टमा कोही पनि विदेशिनु पर्दैन। बालेनजी भएको कति दिन भयो, एयरपोर्टमा कति हजार मान्छे विदेश गए?
अब त पासपोर्ट त घर घर जाँदैछ।
सुन्नुहोस्, होइन, पासपोर्ट घरमा जाओस्, पासपोर्ट विदेशै पुगोस्, त्यो आपत्ति कुरो भएन, त्यो ठुलो चिज भएन। तर अब एयरपोर्टमा विदेश बेसी पासपोर्ट लिएर विदेशिनु पर्दैन, उहाँहरूको पहिलो एजेन्डा। दोस्रो एजेन्डा, दोस्रो हरेक नेपाली जो विदेशमा छन् उनीहरूले नेपालको पासपोर्ट पनि मिल्छ र विदेशको पासपोर्ट, दुइटै पासपोर्ट उनीहरूले पाउन, तिमीहरूले पाउन सक्छौ। विदेशमा बस्छौ, त्यहाँको पनि पायो, यहाँको पनि पायो, नेपाली पासपोर्ट पनि पायो। दोस्रो, अब यसरी उहाँले कन्भिन्स गर्नुभयो। अब हामीलाई स्वदेशको नेपालको पनि पाउने, विदेशको पनि पासपोर्ट पाउने, दुइटै पासपोर्ट पाउने भयो। अब कुनै पनि नेपालीले पासपोर्ट लिएर एयरपोर्टमा जानु पर्दैन, विदेशिनु पर्दैन। त्यसो विदेशमा रहेका जब होल्डर अथवा काम गरेर खानेहरू, तिमीहरूलाई जति तलब भत्ता त्यहाँ खान्छौ त्यही तलब भत्ता नेपालमै ल्याएर अब हामी तिमीहरूको बाबुआमासँग किन भिडियोमा कल गर्छ, अब ससरै बसेर घरमा छलफल गर्ने गफ गर्ने वातावरण बनाइदिन्छौँ। त्यस कारण तिमीहरूले त्यहाँ खा तलब यहीँ रोजगारी दिएर यहीँ खुवाउँछौँ भनेपछि त त्यो ठुलो उपलब्धि भयो नि।
त्यो त हिजोका पुराना दलका उम्मेदवारले पनि भन्थे, ढेवा बिना पठाउँछु पनि भन्थे।
होइन, हामीले त्यो सुन्नुहोस्, होइन, त्यो त कतिपय गए नि, कतिपय फ्री पासपोर्टमा गए, फ्री भिसामा गए, कतिपय नगए होइनन् नि। हिजो तपाईँलाई याद छ चेतनजी, सर्वसाधारण जनताले पासपोर्ट पाउँदैन थियो। पासपोर्ट कसले पाउँथ्यो? मन्त्री, माननीय सचिव, राष्ट्रसेवक कर्मचारी, अलिक उच्च स्तरीय व्यक्तिहरूले मात्र पासपोर्ट पाउँथे। नेपाली कङ्ग्रेस सरकारमा आएपछि पहिलोचोटि सर्वसाधारणले नै पासपोर्ट पाउने कसले बनायो? काङ्ग्रेसले बनायो। त्यो बेला यिनै सुन्नुहोस्, हो त व्यवस्था परिवर्तन।
त्यो त व्यवस्था परिवर्तन भयो नि त, पञ्चायतबाट बहुदलीयमा आयो,
अब अहिले हामीलाई त्यही पासपोर्ट दिने व्यवस्था गरेको कारण हामीलाई ब्याकफायर भएछ। किनभने त्यो पासपोर्ट लिएर विदेशी, त्यो पासपोर्ट लिएर विदेशमा रोजगारी पाए, त्यो पासपोर्ट लिएर विदेशमा बसे, कतिले राम्रो काम पाए, कसैले काम पाए, राम्रै आर्थिक उपार्जन भएको हो नि, नभए होइन नि। त्यो पासपोर्ट दिने व्यवस्था नभए भए त विदेशी थिए, स्वदेशै हुन्थ्यो होला, हो चल्दैन थियो होला।
देशै चल्दैन थियो अहिले।
तर नेपाली कङ्ग्रेसले त्यो बेलामा पासपोर्ट पहिलोचोटि सर्वसाधारणलाई दिने पाउने बनाएपछि यत्रो नेपालीहरू जो पासपोर्ट लिएर विदेशी झारी खाए, आर्थिक उपार्जन गरे,
अब त्यो साधारण जनतालाई, साधारण मतदातालाई यहाँ प्रधान न्यायाधीश को नियुक्त भयो भनेर के मतलब? उनीहरूले त्यस्तो चिज किन हेर्छन्?
होइन
यहाँ सुकुम्बासीलाई धपायो, म धप्पिनँ भनेर बरु मान्छन्। भनेपछि अब यो देशमा किन न त भिडको पछि त त्यसो लाग्दैनन् नि।
होइन। लोकतन्त्र भनेको के? लोकतन्त्र भनेको विधिको शासन, कानुनी राज्य, विधि कानुनलाई तोडमोड नगर्ने व्यवस्था, सबैको अधिकारलाई सुनिश्चित गर्ने व्यवस्था, सबैको अधिकार बराबर भएको व्यवस्था। आज सर्वोच्च अदालतमा को न्यायाधीश भयो त्यो फरक पाटो हो, तर एउटा सिस्टम 2000 जुन बेला 103 वर्षको राणाहरूको पालामा पहिलोचोटि यो मर्यादाक्रम, यो वर्गीयता तोडिएको रहेछ। अहिले आज आएर सर्वोच्च अदालतमा फेरि तोडियो है।
होइन, बिचमा दीपक राज जोशीलाई नबनाएको पनि छ।
दीपकराज जोशीलाई नबनाउँदाखेरि कसले बनाएन भने संसदीय समितिले नै, उहाँको सुनवाई समितिले नै उहाँका केही कमी कमजोरीलाई केलायो, त्यो कारणले बनाएन।
अब संसदीय सुनवाई समितिको आड लिएर
त्यो कारणसहित यो कारणले कारणसहित भयो। अहिले सुनवाई समितिले कुनै कसैको कारण दिएन, 6 जना मान्छेको नाम सिफारिस भएको छ, 6 जनामा सिस्टममा एक नम्बरको हुने, त्यो सिस्टमलाई तोड्ने काम हो। लोकतन्त्र भने यो होइन।
यहाँ म दुई तिनजनाको कोट लिन्छु, जस्तै रवि लामिछानेको। यदि पहिलो नम्बरकैलाई बनाउनु छ भने संवैधानिक परिषदै किन चाहियो, बनाइदिए भइहाल्यो नि स्वतः बन्नु भनेर पहिलो कुरा आयो एउटा।
होइन। तपाईँले भने जस्तो पहिलो नम्बर नै बनाउनु छ भने संवैधानिक समिति किन चाहियो? भोलि सेनामा अहिलेसम्म मर्यादाक्रममा एक नम्बरको जज साहबलाई प्रधान सेनापति बनाउने एउटा सिस्टम हो नि, त्यो एउटा चेन अफ कमान्डबाट चलेको संस्था हो नि। त्यो चेन अफ कमान्डमा चलेको संस्थालाई एकचोटि बिचमा प्रचण्डले गलत गरिदिँदा परिस्थिति नै चेन्ज भयो नि, हो है।
त्यो बन्दुकको त्रास हुँदो रहेछ त्यो।
त्यसले गर्दाखेरि कुनै पनि ठाउँमा लोकतन्त्रमा, लोकतान्त्रिक व्यवस्थामा विधिको शासन, कानुनी राज्य, कतै पनि विधि नतोडौँ भन्ने कुरा हो। के गर्दा त्यसो हो भने त संवैधानिक समिति चाहिएन।
अहिले अब यहाँलाई सोद्धाखेरि
सुन्नुहोस्, भोलि संवैधानिक समिति चाहिएन, प्रधानमन्त्रीले अल इन अल निर्णय गर्ने सक्यो त, किन चाहियो त संवैधानिक समिति?
अब दुई तिहाईको आएपछि त हुँदो रहेछ, अब तिनजना प्रधानमन्त्री उभिएपछि हुन्छ भनेपछि त्यो प्रधानमन्त्रीको निर्णय त हो नि त्यो।
होइन। सुन्नु, यही सर्वोच्च अदालतले के फैसला गरेको छ भने गण्डकी प्रदेशको 30 जना सांसदमा 15 जनाले एक पक्ष, 15 जना अर्को पक्ष, 15 जनाले निर्णय गरेर मुख्यमन्त्री बनाएपछि अदालतमा मुद्दा पर्यो, 15 जना 51 होइन, 15 जना 51 होइन भनेको के हो भने 16 जना चाहिन्छ 51मा
तर यहाँ के भन्ने भने संवैधानिक परिषदमा प्रधानमन्त्री 4 बराबर, बाँकी 1 बराबर, प्रधानमन्त्री जता उभियो त्यतै निर्णय हुन्छ भनेपछि तर एउटा
हो। त्यसो त्यो भने त के विधिको शासन तोड्या हो, कानुनी राज्य तोड्या हो, विधिलाई तोड्या हो। कति दिन तोड्नुहुन्छ विधि? 172 सिटको दम्बमा तोड्नु न, कति तोड्नुहुन्छ? भोलि त बिस्तारै बिस्तारै सबै चिज त खोलिन्छ नि त।
त्यो दम्ब तोड्दा तोड्दै, त्यो दम्ब देखाउँदा देखाउँदै देश अधिनायकवादतिर गयो भने, निरङ्कुशतातिर गयो भने, या नयाँ तानाशाह जन्मियो भने अब कि आन्दोलन गर्नु पर्यो कि सहर बस्नु पर्यो, त्योभन्दा विकल्प छैन नि त।
अब त्यो कुरो चाहिँ के छ भने नयाँ तानाशाह जन्मेला, निरङ्कुशतातर्फ उन्मुख होला, देशको लोकतन्त्र सकिएला, लोकतान्त्रिक व्यवस्था समाप्त होला। अब जनतालाई त्यही चित्त बुझ्यो भने त्यो पनि अब स्वीकार्ने जनतालाई
हिजो केपी ओलीले त्यही गर्न खोजेनन्, जनता सडकमा आउनु परेन,
होइन। यसो केपी ओली र अहिले अझै फरक छ। हेर्नुहोस्, केपी ओलीमा पनि एउटा दम्ब हो, उहाँलाई पनि एउटा घमण्ड थियो, त्यो उहाँले पनि गलत, त्यो चिजसम्मलाई त हामीले गलत गर्नुभयो भन्यौँ भने अहिले त त्योभन्दा 20औँ गुणा अगाडि बढेको छ।
1-1.5 महिनामा भइसक्यो त्यत्रो।
देखिरहनु भएको छ त। देशको प्रधानमन्त्रीले पहिलोचोटि संसदभित्र प्रधानमन्त्री भएपछि नेपाली जनताको नाउँमा धन्यवाद दिएर एउटा सम्बोधन गर्न नसकेर भाषण गरेका चिज कि प्रधानमन्त्रीको फेसबुक स्टेटसमा आउँछ, बोली काहीँ आउँदैन। होइन नि, देशको प्रधानमन्त्रीले संसदभित्र आफ्नो कुरो आम नेपाली जनतालाई धन्यवाद दिने, आम नेपाली जनताका पक्षमा बोल्ने होला। देश सरकार चलाउनका लागि बाधा व्यवधान अप्ठ्यारो काहीँ छ भने त्यो कसरी खुलाउने हामी प्रतिपक्ष पनि तयार छौँ कि हामी साथ छौँ, तर मुलुकको लोकतन्त्रलाई इन्ट्याक्ट राखेर अगाडि बढ्ने कुरोमा लोकतन्त्रमाथि नै षड्यन्त्र हुन थाल्यो भने हामी हो नि।
अनि न्यायालयलाई शुद्ध बनाउँछु भन्न त पाइयो नि, पाइएन।
हेर्नुहोस्, अब
किनभने चौथो नम्बरको सिफारिस भए चौथो नम्बरको न्यायाधीशलाई प्रधान न्यायाधीशमा नियुक्त गरे, एउटा उदाहरणको कुरा गरेँ, पहिलो दोस्रो तेस्रो, दोस्रो तेस्रो काङ्ग्रेससँग नजिक, पहिलो एमालेसँग नजिक, त्यस्तो अवस्थाको। चौथो निरपेक्ष बसेको देखिएको, त्यस्तो व्यक्तिलाई ल्याउँदा कतै न्यायालय शुद्ध हुन्छ भनेर हामीले भन्न मान्न नसक्ने
होइन, मलाई चौथो मान्छे आउन् अथवा छैटौँ आउन्, पहिलो नम्बर दोस्रो नम्बर कुन व्यक्ति प्रधान सेनापति हुनु के प्रधान न्यायाधीश हुनुहुन्छ, मेरो त्यसमा कुनै आपत्ति होइन।
होइन।
म एउटा लोकतान्त्रिक पार्टीको एउटा कार्यकर्ता हुँ। लोकतन्त्रमा विधिको शासन हुन्छ, कानुनी राज्य हुन्छ, विधि नतोडौँ भन्ने कुरोमा मात्रै मेरो हो भनाइ हो।
त्यो विधि त हामीले 35 वर्षदेखि तोडेछौँ,
किनभने यसो के तोडेछौँ होइन, जहिले पनि पहिलो नम्बरको प्रधान न्यायाधीश प्रधान न्यायाधीश, पहिलो नम्बरको न्यायाधीश प्रधान न्यायाधीश हुने, पहिलो नम्बरको जर्नेल चिफ हुने, यो हाम्रो अब प्रहरीभित्र चाहिँ बरु बेला बेलामा अलिअलि तोडमोड हुन्थ्यो भयो, तर सेनामा न्यायालयमा यो तोडमोड भएको थिएन, पहिलोचोटि भयो।
थिएन। तर राज्यका संयन्त्रहरूमा बिचौलियाको प्रभावमा पैसा खाएर नियुक्ति दिने हुँदा हुँदा नेपालमा जन्मेको व्यक्तिले भुटानी बनेर विदेश जान पाउने, तर कारबाही नहुने, कारबाही गर्छु भन्दाखेरि सरकारै ढल्ने, त्यस्तो अवस्था नि आयो नि त। त्यो त विधि थिएन नि त।
होइन, ल गर्नुहोस् न, अहिले एउटा नेपालीले भुटानी बनेर विदेशिनु परेको अवस्था कहाँ कहाँ हो, को को हो, तिनीहरूलाई फिर्ता ल्याउनु पर्यो, फिर्ता ल्याउने कसको मार्फत तिनीहरू त्यसरी भुटानी बन्नु पर्यो, त्यो कुराको आइडेन्टिफाई गर्ने गर्नुहोस्। काहीँ पनि बिचौलियाबाट आर्थिक लेनदेन गरेर आर्थिक उपार्जन गरेर काहीँ कसैलाई नियुक्ति गर्ने, काहीँ कसैलाई सिफारिस गर्ने काम तपाईँले भने जस्तो अलिअलि नभएका होइनन्, भएकै हुन्। कतिपय चिज सत्य कुरो मैले पनि तपाईँसँग भन्दा भन्नुपर्छ, किनभने हाम्रा यही कारणले यो अवस्था बनाओ।
राजनीतिलाई शुद्ध पार्ने भए त यहाँले पनि बोल्नुपर्छ।
राजनीतिलाई शुद्धिकरण गर्नुपर्छ, एकदम विशुद्ध। के छ भने मेरो त अहिले पनि के भनाइ भने ल विद्युत प्राधिकरणको एमडी बन्ने, एमडीलाई ल्याऊ, तिम्रो प्रपोजल ल्याऊ, तिमी 6 महिनामा विद्युत प्राधिकरणलाई के कति विकास गर्न सक्छौ, 9 महिनामा कति गर्न सक्छौ, एक वर्षभित्र तिमीले विद्युत प्राधिकरणको आजको स्ट्रक्चर भन्दा एक वर्षभित्र के गर्न सक्छौ, एक वर्षभित्र तिमीले भनेअनुसारको प्रपोजल अनुसार काम गर्न सकेनौ भने आउट। सिस्टम यो बनाउनु पर्छ। अब त के हो, अब त्यो एमडी बनाउँदाखेरि को बिचौलिया र विभिन्न ढङ्गको जुन लेनदेन भयो त्यसले त लेनदेनले त त्यसले लेनदेन उठाउनु पर्यो।
सकाए
त्यो विद्युत प्राधिकरणलाई कसरी राम्रो गर्छु भन्ने भन्दा पनि उठाउँछु कसरी भन्ने त्यो लागे भएकै हो नि, यो नभए होइन।
अहिले मैले अहिले अलिकति सन्दर्भ बदली विद्युत प्राधिकरणको कुरा भएर अरू नियुक्तिका कुराहरू आउने भएर अहिले त 1500 चान्चुन नियुक्तिहरू अब खाली छन्। अब सायद त्यसमा नि के के होला, चलखेल होला नहोला त्यो आफ्नो ठाउँमा छन्। तर सबभन्दा रमाइलो के लाग्यो भने भन्दाखेरि राजदूत पनि दरखास्त आह्वान गरेर नियुक्ति गर्ने, यो यहाँलाई अचम्म लागेको छैन?
हेर्नुहोस्, अब कुन ठाउँमा दरखास्त आह्वान गर्ने, प्रतिस्पर्धा गराउने, कुन ठाउँमा अब राजदूत भने कूटनैतिक रूपले प्रस्तुत हुनुपर्छ, डिप्लोमेसी, जो परराष्ट्र सम्बन्धी ज्ञान भएका परराष्ट्रविदका रूपमा हामीले जानेका बुझेका नेपालका त्यस्ता मान्छेहरूलाई राजदूत बनाउने हो।
त्यसमा नि दरखास्त आह्वान गरिन्छ त छन् नि।
त्यो राजदूत बनाउने भने चाहिँ प्रतिस्पर्धा गरेर बनायाले त्यहाँ गएर डिप्लोमेसी कायम राख्न सक्नु पर्यो नि,
अङ्ग्रेजी बोल्न जाने हुनुपर्ने, अझ सकेसम्म त्यही देशको भाषा जानेकोलाई अझ ग्राह्यता दिने, यसरी पनि देश चल्छ।
होइन?
यो नाटक हो कि देश चलिरहेको छ?
अब यो उहाँ अब हेर्नुहोस्, अहिले तपाईँले मलाई यति सोध्नुभयो, मैले जति भने सत्य के हो भने परराष्ट्र राजदूत नियुक्ति गर्दाको उसको योग्यता क्षमता एउटा हो।
मैले यहाँलाई खास सोध्न खोजेको कुरा चाहिँ के थियो भन्दाखेरि यो जानेकाहरूले सरकार चलाएको जस्तो लागेको छ कि नजानेकाहरूले?
हेर्नु, अब अहिले उहाँहरूलाई हामीले नजानेका भनेर पनि भन्दिनँ म अहिले, होइन?
दुई तिहाईको नजिक छ।
दुई तिहाईको नजिक रहेको सरकार छ। अब उहाँहरूसँगका सल्लाहकारहरू पनि अब एकदम जानेकै मान्छेहरू भनेर सुनिन्छ, कति जान्नु भएको छ थाहा छैन। तर उहाँहरूले के हो भने कुन ठाउँको नियुक्ति प्रतिस्पर्धा गराउने, कुन ठाउँको नियुक्ति चाहिँ अलिकति डिप्लोमेटिक हिसाबले डिप्लोमेसी बुझेको, परराष्ट्र सम्बन्धी ज्ञान भएको, अब एउटा राजदूत बनाएर पठाउँदाखेरि त्यो राजदूतले गर्ने काम भनेको चाहिँ त्यहाँ गएर तल्लो भत्ता मात्रै खाने होइन, त्यो नेपालको प्रतिनिधिको रूपमा देशको प्रधानमन्त्रीको अनुपस्थिति, सरकारको अनुपस्थितिमा त्यसले त्यो देशमा सरकारको काम गर्ने हो।
एउटा दुई तिहाईको नजिकको सरकार छ, प्रधानमन्त्री छन्, आफ्नो सांसदसँग नि कुरा गर्दैनन्। अरू दलहरू छन् जसलाई अब पुरानो भन्न थालियो, तर त्यही दलका मान्छेहरू गएर अहिले दुई तिहाई पुगेका छन्, त्यो पनि हामीले देखेको छौँ। अब बाँकी दलहरू जो छन् आफ्नै विवादमा रुमल्लिरहेका छन्, पहिला आफै मिल्नुपर्ने अवस्थामा छ। काङ्ग्रेस, एमाले जे भने पनि वामपन्थीहरूको अस्तित्व सकिने अवस्था आयो। प्रजातन्त्रवादी, लोकतन्त्रवादी भने नि काङ्ग्रेस अहिले झगडामा छ। यही मौकाको फाइदा उठाएर रासोपा सरकारमा छ। यहाँलाई यो देश जस्तो लागिरहेछ कि पुतलीको घर जस्तो लागिरहेछ?
होइन, अब यो त देश त अब जनताले मतदाताले मत हालेर निर्वाचन सम्पन्न भएको छ। संसदभित्र एउटा दलले बहुमत, स्पष्टसँग बहुमत होइन, दुई तिहाईको छेउमा पुगेको छ। अब यसलाई उहाँको हुन त 38-39 दिन पनि भएको छैन। हाम्रो चाहिँ संसदीय परम्पराले के भन्छ भने
तर तपाईँले त 35 वर्षमा नभएको गल्ती भइसक्यो भन्नुभयो।
होइन, गल्ती त अब स्टेप बाई स्टेप उहाँले गरेको कुरोलाई कसैले यो चाहिँ गलत हो भन्यो भने यहाँ अहिले सामाजिक सञ्जाल छ नि, सलह आज जस्तै गाली गलोज आउँछ।
सबैलाई त्यही डर छ आजकल।
त्यो भए हुनाले अब उहाँहरूको पक्षमा बोलिदियो भने केही नआउला, उहाँले गल्ती गरेको कुरो यो चाहिँ गल्ती गर्नुभयो भन्यो भने नि सलहले जसरी आयो धानबाली सकेर जान्छ नि, हो त्यस्तै ढङ्गले सामाजिक सञ्जालमा गाली गलौजका भाषाहरू आउँछन्। त्यसले गर्दा त्यसले पनि आपत्ति भएन। कसैले मेरो आफ्नो स्पष्ट विचार राख्दा कसले गाली गर्छ, कसले के भन्छ, कसले के भन्छ भनेर मैले पछि लाग्ने कुरो होइन। तर मर्निङ सो the day भन्छ नि, अलिअलि कुरो केही गर्न खोज्या हो कि हो कि भन्ने पनि छ। जस्तो सुकुम्बासी आयो, सुकुम्बासी समस्या सबभन्दा पहिले के थियो भने हतारो 3 दिन 5 दिनमा डोजर लाउनुको सट्टा पहिलो वास्तविक सुकुम्बासी को को हो तिनीहरूको आइडेन्टिफाई गर्ने। किनभने हेर्नुहोस्, 2 वर्षको बच्चाको चिच्याहट, रोदन, आखिर त जसको पनि 2 वर्षको बच्चा, 1.5 वर्षको बच्चा, 3 वर्षको बच्चाको त्यो रोदन डोजरले पेलेर भगाएको रोदन त पीडा त सबैलाई होला।
दुईजनाको आत्महत्या,
तर हाम्रो नेपालीको एउटा के त ऊ भएछ भने त्यो पनि ठिक हो भन्ने अवस्था जन्मियो।
हामी भिडलाई विश्वास गर्ने भयो।
अब म के भने सुकुम्बासी सबै सुकुम्बासी हुन् भन्ने पक्षमा छैन, हुकुमबासीहरू पनि छन्। आफ्नो है आफ्नो घर बनाउने, भाडामा सुकुम्बासीलाई दिने, आफू आफ्नै घरमा बस्ने, त्यहाँबाट भाडा खाने, यो खालको सुकुम्बासी नभएका होइनन्।
धेरै रहेछन् त,
तर यो हुँदा हुँदै पनि पहिलो सुकुम्बासी जतिको आइडेन्टिफाई पहिचान गरेर अनि जो हुकुमबासी हो तिम्रो यति दिनभित्रमा त्यहाँबाट निस्क, 5 दिन 7 दिन 9 दिन 2 दिनै निस्क भनेर त हेर्नुहोस्, मान्छे अहिले सुकुम्बासीले डेढा पाएको छैनन्।
पहिचान गर्नु पर्ने
घरमा गयो, कोठा माग्यो, कोठा खोज्यो, दिँदैनन्, दिएको अवस्था छैन।
दिँदैनन्।
भने तिनीहरूको व्यवस्थापनको लागि उनीहरूको स्कुल यहाँ छ, ऊ यहाँ कता विद्युत प्राधिकरणको के कहाँ गए कहाँ गए कता गए, अनि बिचराको स्कुल छुट्यो।
त्यो सुकुम्बासी बस्तीहरूमा बसेका भगवान पनि हुकुमबासी रहेछन् नि त, मन्दिर शुद्ध भत्काइयो।
अब मलाई सबैभन्दा हेर्नुहोस् है, म एउटा धार्मिक हिसाबले अब कुनै धर्मको पक्षमा त म एउटा धर्ममा त छु नि होइन, स्वाभाविक हो।
होइन, भगवान त जसले कुनै न कुनै मानिहाल्छ।
टेकुमा रहेको पाथिभरा मन्दिर, अब मन्दिर भने सार्वजनिक ठाउँमा हुन्छ, स्कुल पनि सार्वजनिक ठाउँमै हुन्छ। स्कुललाई कसले जग्गा दिया हुन्छ त? सार्वजनिक ठाउँमै। हामीले गाउँघरमा पनि यो सार्वजनिक स्थल हो, यहाँ स्कुल बनाऊ, यहाँ स्वास्थ्य चौकी बनाऊ। अब भवन बनाउने बेलामा चाहिँ 2 आना 3 आना भयो भने स्कुलकै नाउँमा स्कुल जस्ता के स्कुल जग्गा चाहिन्छ, के अरे स्वास्थ्य चौकीको नाउँमा चाहिन्छ भन्थे। तर यो मठ मन्दिर भने त सार्वजनिक ठाउँमा हुने हो। अब गुम्बा एउटा
त्यो त्यतिसम्म दरिद्र मानसिकता किन देखायो होला त सरकारले?
जुन गुम्बा भत्काइयो, हेर्नुहोस् त, मन्दिर यत्रो मजाले यसरी भत्काइयो ढल्यो भनेको त सबै धर्मावलम्बीहरूको जुन जुन आफ्ना आस्थाको केन्द्रहरू अब भत्काइयो।
मन्दिर भत्काइयो, चर्च भत्काइयो।
अब त्यो उहाँहरूलाई के हो थाहा छैन, म चाहिँ त्यो आवश्यकता भन्दिनँ।
त्यो आवश्यकता थियो।
कसैको पनि धर्मसँग आघात पुग्ने काम गर्नुहुन्न कसैका। हेर्नुहोस्, सबै नेपाली कुनै न कुनै धर्ममा आस्थावान छन्, त्यो धर्मावलम्बीलाई आघात हुने काम गर्नुहुन्न
अब मैले जाँदा जाँदा एउटा अन्तिममा जिज्ञासा राखेँ यहाँसँग। भदौ 23 गतेको जेनजी आन्दोलनदेखि यता फागुन 21 को निर्वाचन यता पनि कुनै राम्रो काम यो देशमा भएको देख्नु भएको छ यहाँले?
होइन। त्यस्तो राम्रो काम के
काङ्ग्रेसको महाधिवेशनलाई छोडेर है,
कहाँ देशको लागि नयाँ परिवर्तन भयो, नयाँ खालि चुनाव 21 गते चुनाव भयो,
प्रतिनिधि सभा विघटन भयो, फेरि चुनाव भयो, मध्यावधि भयो,
प्रतिनिधि सभाको चुनाव भयो, प्रतिनिधि सभा आउने बाहेक अब त्यस्तो अनौठो काम मुलुकमा भयो, मुलुकै परिवर्तन हुने कहाँ नयाँ योजना आयो भन्ने चाहिँ म देख्दिनँ।
काङ्ग्रेसको महाधिवेशन चाहिँ भयो, विशेष चाहिँ भयो।
अब काङ्ग्रेसको विशेष महाधिवेशन भयो त्यो, अब त्यो हाम्रो इन्टरनल पार्ट हो
त्यसलाई त राम्रो मान्नुहुन्छ न, यहाँहरूको वर्षौँदेखिको माग हो नि त त्यो।
होइन, हाम्रो वर्षौँदेखिको माग हो। अब हुन त 14औँ महाधिवेशन
अब कसरी मिलाएर लानुहुन्छ होला? अन्त्यमा छोटो भनेर
होइन, पार्टी सभापतिले सबै नेताहरूलाई, शीर्षस्थ नेताहरूलाई भेट्नु भएको छ, मिल्नै पर्छ, मिलेर जान्छ, पार्टी एक हुनुपर्छ।
मिल्छ काङ्ग्रेस मिल्छ। यसमा फिल्टर हुन्छन् कि हुँदैनन् होला? खराब व्यक्तिहरूलाई चाहिँ पार्टीभित्र
त्यो पार्टीको 15औँ महाधिवेशनले फिल्टर गर्छ,
महाधिवेशनले त के गर्छ?
महाधिवेशनले फिल्टर गर्छ, किनभने पार्टीका महाधिवेशन प्रतिनिधिहरू यति सुझबुझका साथ निर्णय गर्ने क्षमतावान छन् कि उनीहरूले कसलाई अब नेतृत्वमा पुर्याउँदाखेरि ठिक हुन्छ भन्ने कुरो जानेको छ।
अहिले जनताले अहिले नेताको फिल्टर गरे जस्तो।
हो, जनताले नेताको फिल्टर गरे जस्तो पार्टीको नेताको होइन।
तर यहाँलाई राम्रो देख्छु, यहाँ पनि हार्नुभयो, अब के भन्नु, अब फिल्टर कसरी गर्यो भने?
अब यसमा अहिले तपाईँ के छ भने चुनावमा
तपाईँलाई घन्टीले हरायो कि तपाईँको प्रतिद्वन्द्वी अच्युतम थियो
मेरो प्रतिद्वन्द्वी उम्मेदवार हो त हेर्नुहोस् के पनि होइन। अब मतदाताले घन्टी मात्रै छाने, उम्मेदवारको हिसाबले मेरो निर्वाचन क्षेत्रमा 1,23,000 मतदाता छन् होइन।
है?
1,23,000 मतदाताले नामसहित सायद मलाई एकचोटि भेटेर हलो हाई भनेकै मान्छे हुनसक्छ। 1,23,000 मतदाता एकचोटि हात मिलाएकै मान्छे हुनुपर्छ, चिनिया छु, मलाई चिन्छन्।
तपाईँसँग
तर अब चुनावको परिणाम
अहिलेको जितेकोलाई कतिले चिन्लान्?
जितेकोलाई कतिले चिन्ने होइन, भोट हाल्नेले पनि चिन्दैन। अब गर्नुहुन्छ के?
आज हामीले भनेका थियौँ निष्पक्षमा हामी स्पष्ट वक्ता जगदीश्वर नरसिंह केसीसँग कुराकानी गर्छौँ भनेर। समयको अभाव हुँदा कति मिठा कुराहरू पनि छुट्छन्, गर्न सकिँदैन। त्यसैले फेरि कुनै दिन हामी जगदीश्वर नरसिंह केसीसँग नेपालको राजनीति, नेपालका भविष्य, समाज, देशका चिन्ताबारे कुराकानी गर्नेछौँ। आज जानुभन्दा अगाडि सबैभन्दा पहिले त यहाँलाई आइदिनु भयो, हामीलाई धेरै कुरा बताउनु भयो, अझ कति कुराहरू अधुरा रहे त्यो फेरि भविष्यमा हामी गर्ने हुन्छौँ। त्यसैलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।